मम्मी, के हो आजकल त तपाईँ मिनी भ्लगै राख्न छोड्नुभयो त?
आमामा, मिनी भ्लग राख्न छोड्नु अरे? म त कहाँ उहाँ अनबक्सिङको भिडियोहरू राखिरहेको छु धम्माधम। अनि कहाँ राख्नु त, अलिअलि क्लिपहरू त राखिरहेको छु कि। दसैँलाई बिदा गरेपछि मैले थकाइ मारेको भन्नु कि के भन्नु है। अनि अब अनुष्काको मात्रै स्कुल लागिरहेछ नि त, अरू कसैको पनि स्कुल लागेको छैन। घरमा दुईजना दादा दिदीको त छुट्टी छ। अनि त्यही भएर अनुष्कालाई नराम्रो लाग्छ कि भनेर मैले चाहिँ मिनी भ्लगहरू चाहिँ खासै राखेको छैन कि। अनि यो चाहिँ अनुष्काको स्कुलको फर्स्ट दिनको भिडियो हो। अनुष्कालाई चाहिँ त्यो तपाईँले भिडियोहरू हेरिसक्नु होला। बिहानै टिकी लाए, आफै टिकी लाएर जान्छन् कि, अरू बेला हामीलाई लगाइदिनु भन्छन्। नहुँदा पनि बिहानै आमाले टिका लगाइ माग्दा चाहिँ लगाइदिउँ नानी भनेर भन्दा चाहिँ अहिले होइन मम्मी, के अरे अहिले अहिले भनेर भन्छन्। अनि के अरे आफै टिका लाएर जान्छ कि अरूले लगाइदिनु भने। अनि त्यो दिन चाहिँ स्कुलमा पढाइ भएन अरे, होमवर्क पनि छैन भनेर कति खुसी भएको। मैले फ्रेन्च फ्राइज र फलफुल राखिदिएको थिएँ, त्यही खान दिएँ है। यो चाहिँ दोस्रो दिनको हो क्या। फेरि अनुष्का स्कुल गइसकेपछि अन्सित र म वाकमा गयौँ कि। म वाकमा जान लागेको, मम्मी म पनि जान्छु भने है। म चाहिँ डेली 5 किलोमिटर जान्छु नि त है। दसैँ तिहारले के केले गर्दा खासै त्यति साह्रो राम्रोसँग मेरो टार्गेटहरू पुरा हुन पाइरहेको थिएन। अन्सु पनि गएको मसँग, मजाले 5.5 किलोमिटर चाहिँ हिँड्यो। अनि त्यसपछि चाहिँ हामीले घरमा फलफुलै थियो क्या है। दसैँ तिहारमा यति धेरै फलफुल भएर खान पनि पाइरहेको थिएन। अब धेरै जसो हामीले खाने भनेको फेरि घरमा फलफुलै धेरै मन पराउँछौँ नि त। देख्नुभयो भने कति थरीको फलफुलहरू घरमा बिग्रिन लागिसकेको छ। ल फलफुलै खाउँ न त, अब दिनदिनै चिसो लागेपछि खान सकिँदैन भन्ने खायौँ कि। यो एभोकाडो चाहिँ हाम्रो आफ्नै बारीको हो। अनि अन्सु र म आउँदाखेरि चाहिँ हामी सब्जीहरू पनि लिएर आएको थियौँ। अनि अब दसैँमा खासै सब्जीहरू पनि थिएन दसैँ सकेपछि। अनि यो डल्ले च्याउ चाहिँ हाम्रो केटाकेटीको फेभरेट हो। अनि मैले ल्याएँ घिरौँला, भिन्डी एकदमै राम्रो थियो। अनि मैले त्यति फलफुल चाहिँ राखेर भोलिलाई भनेर राखेको थिएँ कि ठुलो टुक्राहरू छ। अनुष्का आएर त म त खाइसक्छु भनेर सबै लगेर पो खान थाल्यो। अनुष्काको नि फेभरेटै हो नि त है। यो चाहिँ फेरि अर्को दिनको है, नेक्स्ट मर्निङको हो। अनुष्कालाई मैले दुध बिस्कुट दिएँ। अनि मैले चाहिँ चियाको नयाँ ट्रेन्डिङ आएको छ नि त, यसरी दुध चियालाई बनाएर खाने होइन। अनि त्यो चाहिँ पनि मैले पनि खाएँ क्या। अनि त्यसपछि अनुष्का चाहिँ भरे फेरि स्कुलबाट आयो। त्यसपछि चाहिँ यहाँनिर अनुष्का आएपछि सबैभन्दा पहिले भनेको फ्रिज खोलेर नै हेर्ने हो क्या। कहिले कहिले त फ्रिजमा नि बास बसी पनि राख्छ क्या हाम्रो अनुष्का, म जिस्काउँछु। त्यसपछि यहाँ दादा र बहिनी चाहिँ चल्दै रहेछन् क्या। अनि समृद्धिले चाहिँ यहाँ भिडियो खिच्दै रहेछन् कि। ए हुँदैन हुँदैन, के अरे कहिले पनि दादा दिदीको बहिनीको झगडाको भिडियो बनाउन पाइँदैन भनेको होइन भनेको। अनुष्का त उता फेरि देख्ने बित्तिकै दादा पनि केही नभए जस्तो गर्न थाल्यो। अनुष्का पनि यहाँ जिम्नास्टिक गर्न थाल्यो क्या, उसले हेडसट गर्न भनेर होला। अनि मैले भिडियो खिचेपछि त्यस्तो गर्न थाल्यो। अनि अनुष्कालाई अलिक सन्चो नहोला जस्तो भएर अनुष्कालाई चाहिँ यस्तो क्रेभिङ भएको थियो अरे कि।